श्रीमान र परिवारको खुसी चाहने भुन्टिले आफ्नो श्रीमानलाई छोड्दै गर्दा निकै नै मन दुखेको जस्तै गरेर बिदाईका हातहरू हल्लाएर भुपेन्द्रसँग डिभोर्स लिएकी हुन्। डिभोर्स लिए सँगसँगै भुपेन्द्रको आधा सम्पत्ति आफ्नो नाममा पाए पनि आए पनि भुन्टिको मन खुसी थिएन, किनकि भुन्टीले आफ्नो श्रीमानले जति नै गल्ती गरे पनि आफ्नो श्रीमानलाई अत्यन्तै धेरै माया गर्थिन् र मन पराउँथिन् र जिन्दगीमा कुनै केटाहरूको छेउ पनि पर्न नमान्ने भुन्टी एक्कासी भुपेन्द्रसँग भेट्न साथ भुपेन्द्र र भुन्टीको जिन्दगी सँगै जिउने बाचा कसम खाएका ती दिनहरू सम्झिन्छन् र त्यति धेरै माया गरेको श्रीमानले अरू कुनै केटीहरू खेलाउँदै गर्दा र आफूलाई धोका दिँदै गर्दा कति चित्त दुखेको हुँदो हो, तर पनि आफ्नो श्रीमानको खुसीको लागि श्रीमानको सम्पत्ति केही नलिकन डिभोर्स दिन्छु भन्ने सोच बनाएकी भुन्टी भुपेन्द्रकै खुसी चाहन्थिन्। तर भुन्टीलाई सदाबहार टर्चर र सदाबहार भुन्टीलाई मानसिक तनाव दिन थालिसकेपछि भुन्टीले आफ्नी मितिनीलाई सहयोग माग्दै आज आफ्नो नाममा आधा सम्पत्ति बनाएकी हुन्। तर त्यति गर्दा पनि उसलाई अझै खुसी भने देखिँदैन, किनकि आफ्नो श्रीमानसँग छुट्नुको पीडा भुन्टीको अनुहारमा झल्किरहेको थियो। तर भुन्टीले आफ्नो श्रीमानलाई बिर्सिएर सम्पत्ति अँगाल्न सक्ने अवस्थामा भने थिएनन्, तर बाध्यतावश आफूले गरेका कदमहरू र आफूलाई चाहनेहरूले सहयोग गरेका ती दिनहरू बिर्सिनु र गुमाउनु हुँदैन भन्दै आफूले त्यो सारा सम्पत्ति स्वीकार गरेको बताइन्। तर भुन्टीले जति नै माया गरे पनि भुपेन्द्रले सधैँ आफ्नै अगाडि गर्लफ्रेन्ड लिएर घरसम्म आउन थालिसकेपछि अब भुपेन्द्रसँगको जिन्दगी सँगै जिउनु भनेको सदाबहार भुन्टीलाई दुःख हुनु हो भन्ने भुन्टीलाई लागिसकेको थियो। त्यही भएर होला सायद भुन्टीले अब कुनै पनि हालतमा डिभोर्स हुनु नै पर्छ र डिभोर्स लिनु नै पर्छ भन्ने निर्णय निकालेकी। तर निर्णय निकालिसक्दा पनि भुपेन्द्रले भने अझै भुन्टीले मलाई माया गरे जस्तो गरेर किन हेरिरहेकी छे, आखिर भुन्टी मसँग भेट्न साथ किन यति धेरै मलिम र माया लाग्दी हुन्छ र घरमा आइपुगेपछि किन भुन्टीको हरेक कुरा परिवर्तन हुन्छ र भुन्टीले किन हरेक कुरामा एक्सन मात्र गरिरहेकी हुन्छ भन्ने कुरा भुपेन्द्रलाई अचम्म र आश्चर्य लाग्छ। तर जो भुपेन्द्रको घरमा पुगिरहेको छ त्यो भुन्टी नभएर सुकुमाया थिइन् र सुकुमायाकै कारणले आज भुन्टीले न्याय पाएकी हुन् भन्ने कुरा भुपेन्द्रले थाहासम्म पाएनन्। तर भुपेन्द्रलाई यति ठुलो धक्का लाग्यो कि जुन कुरा आफूले गर्न र दिन चाहेकै थिएनन् त्यो सारा कुरा आफ्नै आँखा अगाडिबाट कानुनी रूपमा खोसिँदै गर्दा र भुन्टीको नाममा जाँदै गर्दा भुपेन्द्रका आँखामा आँसु रोकिएका थिएनन्। भुन्टीसँग छुट्टिनुको पीडा भन्दा पनि आफ्नो सम्पत्ति गएको पीडामा निकै निराश देखिन्थे भुपेन्द्र।